सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। चन्द्रग्रहणसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, विशेष नियमहरू, त्यस्तै गरेर चन्द्रग्रहणको 12 राशिलाई प्राप्त हुन गइराखेको फलहरू समावेश गरिएको यस विशेष भिडियो श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल फागुन महिनाको 19 गते मंगलबार, तदनुसार ईसवीय संवत 2026 मार्च महिनाको 3 तारिकका दिनमा विशेष गरेर यो खण्डग्रास चन्द्रग्रहण लाग्न गइराखेको छ। दर्शक महानुभावहरू, विशेष गरेर नेपाल लगायत यो उत्तर तथा मध्य अमेरिकाका विभिन्न देशहरू, त्यस्तै गरेर पूर्वी एसियाका अन्य देशहरू, अस्ट्रेलिया लगायतका देशहरूमा यो ग्रहणको प्रभाव रहने अथवा यो ग्रहण देखिने बताइएको छ। त्यस्तै गरेर विशेष गरेर अब यो चन्द्रग्रहण लाग्दै गर्दा के प्रकारका नियमहरू पालना गर्नुपर्नेछ, कसलाई कस्तो फल प्राप्त हुनेछ, त्यो पक्कै पनि हजुरहरूको जिज्ञासा रहेको छ। त्यो सम्पूर्ण जिज्ञासालाई हामी समाधान गर्ने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, विशेष गरेर यो अहिलेको जुन चन्द्रग्रहण रहेको छ त्यो अन्य समयको जस्तो लामो भने रहेको छैन। विशेष गरेर हाम्रो चन्द्रमा उदय हुनुभन्दा अगाडि नै त्यो ग्रहण सुरु भइसकेको हुन्छ, तर उदय हुनुभन्दा अगाडिको नै त्यो ग्रहणको प्रभाव हामीलाई पर्दैन। त्यसै कारणले गर्दा हामीले त्यो समयमा छुट्टै नियमहरूको पालना गर्नुपर्ने अथवा त्यसलाई ग्रहणको अवधिभित्र राख्नुपर्ने आवश्यकता रहँदैन। विशेष गरेर चन्द्रको उदय हुँदैछ हाम्रो आजको दिनमा साँझको 6:03 जाँदै गर्दा, त्यस्तै गरेर ग्रहणको समय पनि सकिन सकिन आँटेको हुन्छ। त्यसै कारणले गर्दा ग्रहणको मोक्ष प्राप्ति पनि हुनेछ साँझकै 7:02 जाँदै गर्दा। यसरी हेर्दा जम्मा जम्मी 1 घन्टासम्म यो चन्द्रग्रहण लाग्नेछ। त्यसै कारणले गर्दा हामीले त्यो विशेष समयमा, त्यस्तै गरेर त्यसको सूतक लाग्ने जुन समय हुन्छ, विशेष गरेर 9 घन्टा अगाडिसम्म हामीले बार्नुपर्ने विशेष नियमहरू रहेका छन्। त्यसै कारणले गर्दा सम्भव हुन्छ भने विशेष गरेर बिहानको 9:03 जाँदादेखि नै हजुरहरूले केही बार्न सक्ने कुराहरू बार्नुपर्ने हुन्छ, ग्रहणका नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ, जुन नियमहरू हामी यहाँ बताउनेछौँ। दर्शक महानुभावहरू, नेपाल विशेष गरेर यो समय नेपालका लागि बताइएको हो। नेपालभन्दा बाहिर विभिन्न देशहरूमा हजुर हुनुहुन्छ भने त्यहाँका विभिन्न सञ्चार माध्यमहरूको माध्यमबाट, समाचारहरूको माध्यमबाट अथवा अन्य कुनै माध्यमबाट हजुरले त्यहाँ ठ्याक्कै कुन समयमा ग्रहण लाग्दैछ, त्यसको 9 घन्टा अगाडि कति हुन्छ त्यो आफूले विचार गरेर त्यसपछि हजुरले ग्रहण सम्बन्धी नियमहरूको पालना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हामी अब ढिला नगरिकन नियमहरूतर्फ नै प्रवेश गर्न गइराखेका छौँ। विशेष गरेर यी जुन नियमहरू हामी बताउँछौँ ती नियमहरू हजुरहरूले जुन ग्रहण लाग्ने समय छ साँझको 6:03 देखि लिएर 7:02 जाँदासम्म त्यो समयमा अवश्य पनि हरेकले पालना गर्नुपर्ने हुन्छ। विशेष गरेर अत्यन्तै रोगी, अत्यन्तै वृद्ध, अत्यन्तै साना बालबालिका, बिरामीहरू, गर्भवतीहरू, त्यस्ता व्यक्तित्वहरूका लागि यी नियम त विशेष गरेर पालना गर्न नसकेको खण्डमा पनि कुनै दोष नलाग्ने बताइन्छ। तर त्यो 1 घन्टाको समयका लागि भने हामीले जस्तोसुकै अवस्थामा पनि यी नियमहरूको पालना गर्न सक्दछौँ। हजुरहरूले प्रयास गर्न सक्नुहुन्छ। जसमा सामर्थ्य छ, जसमा धैर्य छ र जसले यो ग्रहणको समयलाई विशेष बनाउन चाहनुहुन्छ, हजुरहरूले बिहानको समयदेखि ग्रहण मोक्ष हुने समयसम्म हजुरले धैर्य धारण गरेर त्यसपछि स्नान गरेर नुहाएर त्यसपछि हजुरले पुनः आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्न सक्नुहुन्छ। ग्रहण मोक्ष भइसकेपछि हजुरले साँझको भोजनहरू तयार गरेर त्यसपछि भगवानलाई अर्पण गरेर आफूले पनि ग्रहण गर्न सक्नुहुन्छ। बिहानको जो भोजन रहेको छ हजुरहरूले 9 बज्नुभन्दा अगावै, 9 बज्नुभन्दा पहिले नै ग्रहण गर्नुभएको खण्डमा हजुरहरूलाई अति उत्तम हुनेछ। दर्शक महानुभावहरू, अब हामी यो ग्रहणको समयमा र विशेष गरेर ग्रहणको सूतकको समयमा गर्न नहुने कार्यहरू के के रहेका छन् त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले एउटा विशेष जानकारी प्रदान गर्न चाहन्छु। यो ग्रहणको फल सबैका लागि नराम्रो हुन्छ भन्ने हुँदैन, कसैका लागि राम्रो, कसैका लागि नराम्रो पनि हुन्छ। त्यस्तै गरेर फेरि यो ग्रहणको समय भनेको नकारात्मक मात्रै हो, यो समयमा गरेको सबै कुरा नराम्रो हुन्छ भन्ने हुँदैन। विशेष गरेर धार्मिक कोणबाट हेर्दा विशेष गरेर आध्यात्मिक कोणबाट हेर्दै गर्दा यो ग्रहणको समय भनेको अत्यन्तै यो अमृतै अमृतले भरिए जस्तो समय पनि हो। जुन समयमा गरेका साना साना सङ्कीर्तनहरूले, साना साना भगवानका मन्त्रहरूको जप जस्ता कर्महरूले पनि भक्तहरूलाई ठुला ठुला फलहरू प्राप्त हुन्छन्। त्यसै कारणले गर्दा यो समयमा के गर्ने भन्ने विषय पनि हामीले बताउनेछौँ। के के गर्दाखेरि यदि अशुभ फल हामीलाई मिल्दै रहेछ भने त्यसलाई हामी निराकरण गर्न सक्छौँ, शुभ फल मिल्दैछ भने त्यसलाई अझै शक्तिशाली रूपमा प्राप्त गर्न के के गर्नुपर्ने रहेछ ती कुराहरू पनि हामी यहाँनिर बताउनेछौँ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूलाई थाहा नै छ, पृथ्वीमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दै गर्दाखेरि विशेष गरेर राहु नामक छाया ग्रहले बीचमा व्यवधान उत्पन्न गरिसकेपछि त्यसको जब चन्द्रमा पृथ्वीबाट उज्यालो रूपमा देखिन सक्दैन, त्यो अवस्थालाई हामीले धार्मिक रूपमा चन्द्रग्रहणका रूपमा लिने गर्छौँ। सूर्यग्रहणहरू पनि यस्तै अवस्थामा हुन्छन् भने विशेष गरेर वैज्ञानिक मान्यता अनुसार पनि नाम फरक भए तापनि राहुको सट्टामा अन्य अन्धकारलाई मात्रै हामीले लिन सक्दछौँ। तर त्यहाँनिर पनि एक अर्काको मार्गको बीचमा एउटा बन्देज आइसकेपछि, बीचमा एउटा व्यवधान आइसकेपछि त्यसले गर्दा छाया पर्ने प्रसङ्गहरू रहेका छन्। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन ग्रहणको समयमा र सूतकको समयमा के के गर्नुपर्छ हामी त्यसतर्फ प्रवेश गरौँ। विशेष गरेर ग्रहणको दिन अन्य दिन जुनसुकै दिन होस्, बिहानको समयमा हजुरहरूले उठेर हजुरहरूले पवित्र हुनुपर्ने हुन्छ, स्नान गर्नुपर्ने हुन्छ, पवित्र वस्त्रहरू धारण गर्नुपर्ने हुन्छ, बिहानमा गर्नुपर्ने कर्महरू गर्नुहुन्छ। त्यस्तै गरेर यो ग्रहणका लागि हजुरले सम्भव हुन्छ भने बिहानको 9 बज्नु अगावै, 9 बज्नुभन्दा पहिले नै भोजनहरू इत्यादि ग्रहण गरेर त्यसपछि हजुर आफ्ना नित्य कर्ममा लाग्न सक्नुहुन्छ। त्यसपछि हजुरले भोजन गर्नु उपयुक्त हुँदैन। विशेष गरेर हजुर साह्रै वृद्ध हुनुहुन्छ, साह्रै रोगी हुनुहुन्छ, त्यस्तै गरेर कुनै असहज अवस्थामा हुनुहुन्छ भने हजुरहरूले यी नियमहरू साँझको समयमा मात्रै पालन गर्नुभए पनि हुन्छ। र ग्रहण गर्न नहुने, यो समयमा गर्न नहुने कार्यहरू के के रहेका छन् त? पहिलो रहेको छ भोजन। विशेष गरेर हामीले धेरै भोजन लिइराख्नु स्वास्थ्यका लागि पनि राम्रो होइन भने विशेष गरेर ग्रहणको कारणले गर्दा एक दिनको निश्चित समय हजुरहरूका लागि उपवास बस्नका लागि जस्तै बनेको छ। यो सुन्दर कुरा रहेको छ। त्यस्तै गरेर हजुरलाई सम्भव हुन्छ, कसैले सक्नुहुन्छ भने जलपान पनि नगरेको राम्रो भनिन्छ, त्यसतर्फ पनि विचार गर्नुहोला। त्यस्तै गरेर शयन गर्नु हुँदैन। दर्शक महानुभावहरू, सुत्नु हुँदैन। पहिले पहिलेका ग्रहणहरूमा रात्रिको समयमा लाग्ने भएर हजुरहरूलाई समस्या हुन्थ्यो। विशेष गरेर रात्रिको मध्यतर्फ त्यो ग्रहण लाग्दै गर्दा धेरै समयसम्म त्यो सुतकको कारणले गर्दाखेरि निद्राको समस्याहरू हुन सक्दथ्यो। तर अहिले त्यस्तो समस्या छैन। त्यसै कारणले गर्दा दिउँसोमा शयन गर्ने इत्यादि कर्महरू चाहिँ नगर्नुहोला। त्यो शास्त्रले अत्यन्तै गर्न नहुने कर्मको रूपमा व्याख्या गरेको छ। त्यस्तै गरेर मलमूत्र परित्याग गर्न पनि यो समयमा उत्तम मानिँदैन। त्यसै कारणले गर्दा मलमूत्र परित्याग पनि त्यो ग्रहणको समयमा भने अवश्य पनि नगर्नुहोला। हजुरमा आत्मनियन्त्रण छ भने, हजुरमा धैर्य छ भने र हजुर स्वस्थ रूपमा आफ्नो स्वास्थ्यलाई नबिगारिकन अन्य जुन सूतकको समयमा पनि यो कुराबाट पनि टाढा रहन सक्नुहुन्छ यदि भने त्यो पनि हजुरले प्रयास गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सहवासका कुराहरू रहेका छन्, स्त्री पुरुषका जुन प्रेम प्रसङ्गहरू रहेका छन् ती, त्यस्तै गरेर सन्तान उत्पादनका लागि गरिने जुन प्रक्रियाहरू रहेका छन् तिनीहरू विशेष गरेर ग्रहणको समयमा अथवा ग्रहणको सूतकको समयमा गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसले गर्दा विशेष गरेर दाम्पत्य सम्बन्ध र सन्तान सम्बन्धी समस्याहरू हुन सक्ने कुराहरू बताइएका छन्। त्यस्तै गरेर यो दिनमा काटमार गर्नु हुँदैन। काटमार गरियो भने त्यसको धेरै ठुलो पाप लाग्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा ग्रहणको दिनमा, सूतकको समयमा अनि त्यो ग्रहण लागिराखेको समयमा पनि हजुरहरूले यो काटमारका कर्महरू नगर्नुहोला। कसैलाई दुःख दिने कर्म पनि नगर्नुहोला। कसैले यस्तो हजुरले धेरै दुःख दिएको कारणले गर्दा कसैले हजुरलाई श्राप दिने, निर्दोष व्यक्तिले हजुरलाई श्राप दिने त्यस्तो अवस्था चाहिँ नबनोस्, किनकि ग्रहणको समयमा कसैले शुद्ध मनले, पवित्र मनले कसैलाई राम्रो नराम्रो चिताउँछ भने त्यो पूर्ण हुने सम्भावना रहन्छ। दर्शक महानुभावहरू, त्यसै गरेर मांसको भोजन पनि नगर्नुहोला, त्यो कुरा पनि बताइएको छ। त्यस्तै गरेर हतियारहरूको प्रयोग गर्ने, हतियार प्रयोग गरेर ठुला ठुला वृक्षहरू काट्ने अथवा अन्य विभिन्न प्रकारका कर्महरू गर्नका लागि पनि निषेध गरिएको छ, हतियारको प्रयोगका लागि पनि। त्यस्तै गरेर कपाल कोर्ने, श्रृङ्गार गर्ने, चिटिक्क पर्ने जुन व्यवहारहरू रहेका हुन्छन् ती कर्महरू पनि ग्रहणको समयमा अनि सम्भव हुन्छ भने सूतकको समयमा पनि गर्नु राम्रो हुँदैन। त्यस्तै गरेर विशेष गरेर दाँत माझ्ने कर्मका लागि पनि यहाँनिर सङ्केत गरिएको छ, दाँत माझ्नु पनि हुँदैन भनिन्छ। त्यसै कारणले गर्दा बिहान 9 बजेभन्दा अगाडि नै ती कर्महरू हजुरहरूले सक्न सक्नुहुन्छ। त्यस्तै गरेर अब गर्भवती महिलाहरू कोही हुनुहुन्छ भने ग्रहणको समयमा, सूतकको समयमा आफ्नो पेटलाई हातले नचलाउने, विशेष गरेर आफ्नो बरु भगवानका नामहरू प्रार्थना गर्दै आफ्नो गर्भको बालक बालिकाको सुरक्षाको लागि प्रार्थना गर्ने इत्यादि कर्महरू गर्न सक्नुहुन्छ। आजको दिनमा शरीरमा तेल नलगाउने भनेर बताइएको छ। त्यस्तै गरेर नयाँ नयाँ ठाउँका अत्यन्त लामो दूरीका यात्राहरू पनि प्रारम्भ नगर्ने भनेर भनिएको छ। यस्ता कर्ममा हजुरले विशेष ध्यान पुर्याउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर विशेष गरेर यो समयमा बच्चा जन्मिए भने के गर्ने भन्ने पनि विभिन्न महानुभावहरूका प्रश्न रहेका हुन्छन्। विशेष गरेर ग्रहणकै समयमा यदि जन्मिएको खण्डमा जन्मिएको समय केही समय, जिन्दगीभरि त होइन तर जन्मिएको केही समय उक्त बच्चालाई कुनै प्रकारका पीडाहरू हुन सक्ने भएको कारणले गर्दा विशेष गरेर न्वारन गर्ने समयमा विधिपूर्वक गुरुहरू राखेर जुन ग्रहण जन्मको जो फल रहेको छ त्यसका लागि शान्तिको कर्म गर्न सक्नुहुन्छ। त्यसतर्फ पनि हजुरहरूले विचार गर्नुहोला। अब हामी यो ग्रहणको विशेष क्षणमा के गर्नुपर्दछ त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, बिहानको समयमा हामीले स्नान गरिसकेका हुन्छौँ। ग्रहण लाग्नुभन्दा अगाडि यानि कि 6 बजेभन्दा थोरै अगाडि पनि हजुरले स्नान गरेर ग्रहणको स्वागत गर्नुपर्ने हुन्छ। त्यसपछि ग्रहणको समयभरि विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरू गरेर ग्रहणको अन्त्यमा पनि हजुरले पुनः स्नान गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। पुनः स्नान गरिसकेपछि ग्रहण मोक्ष भइसकेपछि हजुरले सम्भव हुन्छ भने केही दान कर्महरू पनि गर्नु उपयुक्त मानिन्छ। दर्शक महानुभावहरू, अब के गर्ने त यो समयमा? विशेष गरेर बिहानैदेखि साँझसम्म अनि विशेष त्यो ग्रहण लागेको समयमा हजुरले मन्त्रहरू कुनै जपिराख्ने गर्नुभएको छ, ती मन्त्रहरूलाई सिद्ध गराउन चाहनुहुन्छ, शक्तिशाली गराउन चाहनुहुन्छ भने यो समयमा हजुरले ती मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले कुनै समयमा मैले यो पाठ गरौँला, मैले यो जप गरौँला, मैले यो कर्म गरौँला भनेर धार्मिक विषयमा जे गर्छु भन्नुभएको थियो ती कर्महरू पनि हजुरले यो समयमा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर स्नान गर्दै गर्दा कहाँ स्नान गर्ने त भन्दा सम्भव हुन्छ भने तीर्थहरूमा, नदीहरूमा, तलाउहरूमा गएर स्नान गर्नुहोला। सम्भव नभएको खण्डमा घरमै पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसै गरेर अब विशेष गरेर त्यो ग्रहण लागिराखेको समयमा भगवान श्री विशेष गरेर गणेशजीको, त्यस्तै गरेर राहुको र चन्द्रमाको मन्त्रको जप गर्नु पनि उत्तम रहेको हुन्छ। त्यसले पनि हजुरहरूका लागि उत्तम फल प्रदान गर्नेछ। दर्शक महानुभावहरू, हामीले धर्म दर्पणको माध्यमबाट जति बेलाको समयमा ग्रहण लाग्नेछ त्यो समयमा श्रवण गर्नका लागि विशेष गरेर त्यो समयमा मन्त्रहरूको पाठ प्रस्तुत गर्नेछौँ। त्यो मन्त्रहरूको पाठ हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। यदि धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, अथवा हजुरले पहिल्यैदेखि सब्सक्राइब गरेर धर्म दर्पणसँग जोडिसक्नु भएको छ भने त्यो समयमा ख्याल राखेर ती मन्त्रहरूको श्रवण हजुरले पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले विभिन्न प्रकारका धार्मिक आध्यात्मिक कर्महरू अगाडि बढाएर ग्रहणको समयलाई हजुरले भव्य अनि दिव्य बनाउन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो त थियो विशेष गरेर ग्रहणको समयमा हामीले कस्ता कस्ता कर्महरू गर्नुहुन्छ, कस्ता कस्ता कर्महरू गर्नु हुँदैन भन्ने विषयसँग सम्बन्धित जानकारी। दर्शक महानुभावहरू, अब भने हामी यो विक्रम सम्वत 2082 साल फागुन महिनाको 19 गते मङ्गलबारका दिनमा परिराखेको खण्डग्रास चन्द्रग्रहणको जुन ग्रस्तोदित ग्रहण थियो, यानि कि सुरुमै विशेष गरेर ग्रस्त भइराखेकै समयमा उदाएको चन्द्रमा थियो, त्यसको फल कुन राशिका लागि के हुँदैछ त हामी त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले हामी मेष राशिबाट नै प्रारम्भ गर्दछौँ। दर्शक महानुभावहरू, विशेष गरेर यो ग्रहण कहाँ लागिराखेको छ भन्दा पूर्व फाल्गुनी नक्षत्र सिंह राशिका व्यक्तिहरू अन्तर्गत यो लागेको छ। त्यही अनुसार अन्य फलहरू पनि यहाँ हुँदैछन्। विशेष गरेर मेष राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल केही चिन्ताजनक देखिएको छ। दर्शक महानुभावहरू, विशेष गरेर आफूले सक्दो प्रयास गर्दा गर्दै पनि विभिन्न प्रकारका असफलताहरू भोग्नु परेको कारणले गर्दा, भोग्नुपर्ने कारणले गर्दा चिन्ताको अवस्था हुन सक्छ, अथवा आफ्नो मनमा भएको असन्तोषको कारणले गर्दा आफूले नचाहँदा नचाहँदै पनि मन दुख्ने वातावरण इत्यादि बन्न सक्छन्। त्यस्तै गरेर आफूले चाहेका कामहरू अलिकति नबनिदिँदा, आफूले सोचे जस्तो परिस्थिति नभइदिँदा अलिकति कमजोर भएको अनुभव पनि हुन सक्छ। त्यसै कारणले गर्दा यो ग्रहणको अशुभ फल नियन्त्रण गर्नका लागि अवश्य पनि ग्रहणका नियमहरूको पालना गर्नुहोला। त्यस्तै गरेर मन्त्रहरू आफूले पनि वाचन गर्नुहोला, मन्त्रहरूको श्रवण गर्नुहोला। विशेष गरेर यी नकारात्मक फलहरू हटाएर सकारात्मक फल ल्याउने प्रयास गर्नुहोला मेष राशि हुने महानुभावहरूले। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि पनि त्यति उत्तम फल देखिएको छैन। व्यथाजनक समय यसले प्रदान गर्नेछ। धेरै लामो समयसम्म नभए तापनि विभिन्न प्रकारका शारीरिक स्वास्थ्यमा समस्या आउने कुराहरू, मानसिक स्वास्थ्यमा समस्या आउने कुराहरू, त्यस्तै गरेर परिवारका सदस्य अथवा अन्य साथी भाइ इष्टमित्रसँगका सम्बन्धमा आउने विभिन्न प्रकारका दरार बाधा व्यवधानहरूले गर्दाखेरि विभिन्न प्रकारका समस्याहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। ती कुराहरूमा हजुर सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर शरीरमा आत्मबलको कमी हुने, त्यस्तै गरेर विभिन्न प्रकारका मैले यी कामहरू गर्छु भनेर आँटेका कामहरू गर्न नसकेर आफैले आफैलाई कमजोर बनाउने प्रकारका अवस्थाहरू पनि उत्पन्न हुन सक्छन्। त्यसै कारणले गर्दा यो समयमा ग्रहणका जुन विशेष नियमहरू रहेका छन् ती नियमहरूको पालना गरेर भगवानको भक्ति गरेर अगाडि बढ्नुभएको खण्डमा मात्रै हजुरहरूलाई पनि शुभ हुनेछ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि श्री प्राप्तिजनक फल मिलिराखेको छ। दर्शक महानुभावहरू, यसलाई राम्रो भनिन्छ। श्री भनेको लक्ष्मी पनि हो, श्री भनेकी लक्ष्मी पनि हुन्, श्री भनेकी इज्जत प्रतिष्ठा पनि हुन्। त्यसै कारणले गर्दा यदि हजुरहरूले राम्रोसँग यो ग्रहणका नियमहरूको पालना गर्नुहुन्छ भने यो चन्द्र ग्रहणको कारणले गर्दा हजुरहरूलाई श्री प्राप्ति हुन गइराखेको छ। आफ्नो मान प्रतिष्ठा इज्जतमा वृद्धि हुन सक्नेछ। त्यस्तै गरेर आफ्नो धन धान्य समृद्धिका तर्फ पनि केही नयाँ पाइलाहरू चाल्न सकिने समय यस ग्रहणले हजुरहरूका लागि दिनेछ। त्यस्तै गरेर सामाजिक सम्मान, मान प्रतिष्ठा, पदवी इत्यादिको प्राप्ति पनि हजुरलाई गराउन सक्नेछ। त्यसै कारणले गर्दा ग्रहणका नियमहरूको पालना गर्नुहोला, भगवानका नाम मन्त्रहरूको जप सङ्कीर्तन गर्नुहोला। यो ग्रहण शुभ देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि त्यति उत्तम फल देखिएको छैन। विशेष गरेर क्षतिजनक प्रकारको समय उत्पन्न हुन सक्ने देखिएको छ। विशेष गरेर आफ्नो धन सम्पत्ति जे जे पनि रहेका छन् ती सामग्रीहरूमा कुनै प्रकारको क्षति आउन सक्छ। त्यसै कारणले गर्दा हजुरहरू सजग रहनुपर्ने देखिन्छ। आफ्नो समयको, त्यस्तै गरेर आफ्नो धन द्रव्य इत्यादिको अनावश्यक ठाउँमा क्षति भएर जान सक्छ, हराएर जान सक्छ। त्यसतर्फ पनि हजुरहरू सतर्क रहनुपर्ने देखिएको छ। विशेष गरेर विभिन्न प्रकारका पेसा व्यवसाय, उद्योग धन्दा, त्यस्तै गरेर व्यापार व्यवसायमा जो जो पनि लागिराख्नु भएको छ अथवा जुनसुकै पनि क्षेत्रमा कर्म गरिराख्नु भएको छ त्यस क्षेत्रमा केही घाटाहरू हुन सक्ने, केही समस्याहरू उत्पन्न हुन सक्ने भएको कारणले गर्दा त्यसका लागि केही सजग भएर ग्रहणका नियमहरूलाई विधिवत रूपमा पालना गरेर अगाडि बढ्नुहोला। अवश्य पनि त्यसपछि भने राम्रो हुन सक्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि घात भन्ने फल प्राप्त भइराखेको छ। दर्शक महानुभावहरू, विशेष गरेर सिंह राशिका व्यक्तिहरूका लागि यही ग्रहण पनि यहीँनिर लागेको कारणले गर्दा विशेष सजग रहनुपर्ने देखिन्छ। घातजनक फल रहेको छ, जसको कारणले गर्दाखेरि विशेष गरेर विभिन्न प्रकारका मानिसहरूको कारणले गर्दा अथवा प्राकृतिक कारणले नै गर्दा पनि विभिन्न प्रकारका घातहरू सहनुपर्ने अवस्थाहरू आउन सक्छन्। शरीरमा विभिन्न प्रकारका चोटपटक, रोग व्याधिहरू पनि लाग्न सक्ने सम्भावना रहन्छ। त्यसै कारणले गर्दा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। त्यस्तै गरेर विशेष गरेर आफूले गरेको गल्तीले भन्दा पनि अरूले गरेको गल्ती, अरूले गरेको कमजोरीका कारणले गर्दाखेरि आफ्ना लागि विभिन्न प्रकारका समस्या, बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। त्यसै कारणले गर्दा सजग रहनुहोला र अझै हजुरहरूका लागि यो ग्रहणको फल विशेष भएको कारणले गर्दा ग्रहणका नियमहरूको विशेष पालना गर्नुहोला सिंह राशि हुने महानुभावहरूले। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि व्ययजनक फल यहाँनिर देखिएको छ। यसको अर्थ के रहेको छ भने विशेष गरेर यो ग्रहणको प्रभाव स्वरूप कन्या राशि हुने महानुभावहरूको खर्चको मात्रा बढ्दै जान सक्ने देखिएको छ। त्यस्तै गरेर विशेष गरेर जुन ठाउँमा धन लगाउनु हुँदैन थियो, जुन ठाउँमा धन खर्च गर्नु हुँदैन थियो, त्यो ठाउँमा नै आफैले नियन्त्रण गर्न नसकेर खर्चमा जान सक्ने प्रकारका समस्याहरू पनि देखिन सक्नेछन्। त्यस्तै गरेर आफ्ना आफन्तहरू गुमाउनु पर्ने, त्यस्तै गरेर आफ्ना विशेष गरेर पहिलेदेखि तयार गरेका योजनाहरू छुट्न सक्ने त्यस्ता प्रकारका कर्महरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दा विशेष विशेष सजग रहनुहोला र ग्रहणका नियमहरूलाई पनि व्यवस्थित रूपमा पालना गर्नुहोला कन्या राशि हुने महानुभावहरूले। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल शुभ देखिएको छ। दर्शक महानुभावहरू, हजुरहरूका लागि लाभजनक फल रहेको छ। विशेष गरेर विभिन्न प्रकारका पेसा, व्यवसाय अथवा आफ्नो क्षेत्रसँग सम्बन्धित क्षेत्रमा सम्मानहरू प्राप्त हुन सक्ने, त्यस्तै गरेर धन दौलत इत्यादिको पनि प्राप्त हुन सक्ने समेत हजुरका लागि विशेष अवसर देखिएको छ। त्यस्तै गरेर आफूले कर्म गरिरहेको क्षेत्रमा पदोन्नतिहरू प्राप्त गर्न सक्ने, त्यस्तै गरेर विभिन्न प्रकारका राम्रा अवसरहरू पनि प्राप्त गर्न सक्ने समय पनि हजुरहरूलाई ग्रहणले प्रदान गरिराखेको छ। त्यसै कारणले गर्दा ग्रहणका नियमहरूको पालना गरेर हजुरहरू पनि लाभान्वित हुन सक्नुहुन्छ तुला राशि हुने महानुभावहरू। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि सुखम भन्ने फल प्राप्त भइराखेको छ, जसले हजुरलाई सुख प्राप्ति गराउनेवाला छ। विशेष गरेर आफ्ना सन्तान तथा अन्य परिवारका सदस्यहरूको कारणले अथवा उहाँहरूले गरेको जुन विभिन्न प्रकारको सरसहयोगको कारणले गर्दा ठुला ठुला कामहरू बन्न सक्ने पनि देखिएको छ। मनमा धेरै समयदेखि गुम्सिएर बसेका जुन भावनाहरू रहेका हुन्छन् तिनीहरू कुनै न कुनै माध्यमबाट विशेष गरेर खुल्न पाउँदा अथवा आफ्नो मनका मनोकामनाहरू पूर्ण हुन पाउँदाखेरि हजुरहरूलाई विभिन्न प्रकारको सुखको अनुभूति हुन सक्ने देखिएको छ। आफूले धेरै समयदेखि सोचेर बसेका कर्महरू सम्पन्न बन्न सक्ने समय पनि रहेको छ। त्यसै कारणले गर्दा विशेष गरेर वृश्चिक राशि हुने महानुभावहरूका लागि सुखदायी फल रहेको छ। ग्रहणका नियमहरूको पालना गरेर अवश्य पनि हजुरहरू लाभान्वित हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर हामी प्रवेश गर्न गइराखेका छौँ धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि माननाश दिलाउने खालको फल प्राप्त भइरहेको छ। दर्शक महानुभावहरू, जसको अर्थ हुन्छ विशेष गरेर आफूले कष्ट गरेर, आफूले प्रयास गरेर, आफूले मेहनत गरेर प्राप्त गरेको जो नाम रहेको छ, जो इज्जत रहेको छ, त्यो इज्जत जोगाउनका लागि केही सङ्घर्ष गर्नुपर्ने समय अबको समयमा केही समय विशेष गरेर 2-4 महिना हजुरहरूलाई त्यस्तो अवस्था रहन सक्छ। हजुर विशेष सजग रहनुहोला। दर्शक महानुभावहरू, आफैले गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्ने अथवा आफूभन्दा कमजोर व्यक्तित्वबाट पनि अथवा जसले आफूमाथि विभिन्न प्रकारका आक्षेपहरू लगाउन मिल्दैन त्यस्ता व्यक्तिहरूले पनि आक्षेप लगाएर अहङ्कारमाथि चोट पुर्याउन सक्ने समस्या पनि उत्पन्न हुन सक्छ। त्यस्तै गरेर आफ्नो इज्जत मान प्रतिष्ठामा समस्या आएका कारणले गर्दा मानसिक तनाव हुने जस्ता कुराहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दा यी कुराहरूमा विशेष सजग रहनुहोला, ग्रहणको नियम पालना गर्नुहोला र सुख फल प्राप्त गर्नुहोला धनुराशि हुने महानुभावहरूले। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि कष्टम भन्ने कष्टदायक फल प्राप्त भइराखेको छ। विशेष गरेर यो कष्टजनक समय केही समय हजुरहरूले भोग्नुपर्ने हुन सक्छ। दर्शक महानुभावहरू, विभिन्न प्रकारका शारीरिक चोटहरू, मानसिक चोटहरू, त्यस्तै गरेर हतियार, हात हतियारहरूसँग सम्बन्धित विभिन्न प्रकारका पीडाहरू, विभिन्न प्रकारका रोगहरूले प्रहार गर्ने जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। शरीरमा कष्ट हुन सक्छ, मनमा कष्ट हुन सक्छ। त्यस्तो समय आउन पनि सक्ने देखिएको कारणले गर्दा हजुरहरूले ग्रहणका नियमहरूको विशेष पालना गर्नुहोला। त्यस्तै गरेर ग्रहणमा गर्नुपर्ने मन्त्रहरूको वाचन पनि गर्नुहोला, जसले गर्दा हजुरहरूले पनि आफ्नो अशुभ फललाई टार्न सक्नुहुनेछ मकर राशि हुने महानुभावहरूले। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि स्त्री पीडादायक एक फल देखिएको छ। विशेष गरेर पुरुष हुनुहुन्छ भने नारीका तर्फबाट र नारी हुनुहुन्छ भने पुरुषका तर्फबाट हजुरहरूलाई विभिन्न प्रकारका घात अन्तर्घातहरू हुन सक्ने पनि समस्या देखिन्छ। त्यस्तै गरेर विशेष गरेर आफूभन्दा अर्को, विशेष गरेर अर्को लिङ्गी व्यक्तित्वबाट महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट विभिन्न प्रकारका घात प्रतिघातका क्रियाहरू हुन सक्छन्, जसले गर्दा हजुरको मानसिक स्वास्थ्यमा नै विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसलाई विशेष सजग भएर हेर्नुहोला। त्यस्तै गरेर आफ्ना प्रेम सम्बन्धी सम्बन्धमा, विवाह सम्बन्धी सम्बन्धमा पनि दम्पतिका बीचमा कलहहरू बढ्न सक्ने, त्यस्तै गरी एकअर्काप्रति मनोमालिन्यको अवस्था सिर्जना हुने हुन सक्छ। यी कुराहरूलाई विशेष ध्यान दिनुहोला र ग्रहणका नियमहरूको राम्रोसँग पालना गर्नुहोला। त्यसो गरेको खण्डमा अशुभ फल प्राप्त हुने छैन कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि सौख्यम भन्ने सुखदायक फल प्राप्त भइराखेको छ। विशेष गरेर आफूले धेरै समयदेखि आँटेर बसेको, ताकेर बसेको जो कर्म रहेको छ त्यो कर्म सम्पन्न गराउन सक्ने खालको समय हजुरका अगाडि प्राप्त भएको छ। आफ्ना परिवारका सदस्यहरूका कारणले गर्दा, आफूले गरेका कर्महरूका कारणले गर्दा विभिन्न प्रकारका आनन्दका स्रोतहरू हजुरका अगाडि उपलब्ध हुन सक्नेछन्। हजुरले गरेको कर्मको कारणले गर्दा हजुर आनन्दित हुन सक्नुहुनेछ। हजुरलाई विभिन्न व्यक्तित्वहरूले प्रशंसा गर्न सक्नेछन्, सम्मानित पनि गर्न सक्नेछन्, जसबाट हजुरलाई विशेष प्रकारको सुख प्राप्त हुन सक्ने देखिएको छ। दर्शक महानुभावहरू, यो हामीले भर्खरै 12वटा राशिका लागि विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबारका दिनमा परेको खण्डग्रास चन्द्रग्रहणको फलका बारेमा बताइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूले आफूलाई यदि राम्रो फल प्राप्त हुँदै रहेछ भने यी ग्रहणका नियमहरूको पालना गरेर भगवानका नाम मन्त्रहरू पनि जपेर त्यो नराम्रो फललाई हजुरले निराकरण गर्न सक्नुहुन्छ। राम्रो फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ भने पनि हजुरले त्यो समयमा भजन सङ्कीर्तन इत्यादि गरेर भगवानका नाम मन्त्रहरूको जप गरेर आफ्नो त्यो राम्रो फललाई अझै धेरै शक्तिशाली पनि बनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले यो विक्रम सम्वत 2082 साल अन्तर्गत परेको दोस्रो चन्द्रग्रहण जो थियो त्योसँग सम्बन्धित सम्पूर्ण जानकारी, त्यो समयमा पालना गर्नुपर्ने नियमहरू र विशेष गरेर 12वटा राशिलाई त्यसबाट कस्तो प्रकारको फल प्राप्त हुँदैछ भन्ने सम्पूर्ण जानकारीहरू प्रस्तुत गऱ्यौँ। भोलिका दिनमा अन्य श्रृङ्खलाहरू लिएर उपस्थित अवश्य पनि हुनेछौँ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।